तपाईँलाई चिने जस्तो लाग्यो।
खै।
तपाईँ यता हाम्रो झन् उतै उतै आएर खिच्छु फेरि म त। यता हेर्नु न, के बेच्न ल्याएको भाइ?
काँक्रा।
काँक्रा कुन ठाउँबाट आएको?
बडगाउँ।
10मा। अब यो पल्ट यसरी नै टिकटकमा होइन के? ल हेर्नु नि, ए अरूसँग चाहिँ कागतीको बिरुवा लिन पाइने रहेछ, 30 रुपियाँ मात्रै खानुपर्छ। भरे मासु पनि खानुपर्छ, राँगाको मोमो पर्ल्याङ पर्ल्याङ पारेर खानुपर्छ। फ्रेस, पुरै फ्रेस बन्दैछ होइन। साथीहरू आउनु होला, यहाँनिर चाहिँ कसरी प्लेटको बेच्नुहुन्छ? आउनै साह्रो मिठो छ। अनि यहाँ मोमो चाहिँ कस्तो छ टेस्ट? लु हड्डी मात्रै
छ मासुहरू
राम्रो राम्रो। लु व्यवस्था गर्नुपर्छ, हामी राखिराख्छौँ नि त भरे। के छ उपाय?
लिएर राखिराख्दा हुन्छ।
अँ हुन्छ। लु त
कति
कुखुरो खोर्सानी। दिदी तपाईँले के बोक्नुभयो? काँक्रा? ए ल नानीको हाम कुर्ने, हाम कुर्ने भयो अड्डा खै? ए कुर्मिरी पनि रहेछ नानीको। ए केटाहरू पाउँदैन भन्छ त। अनि
होइन, अरू बेला पाइन्छ, तर कुन दिन कहाँ छ थाहा हुँदैन नि।
एकाउन्टेन्ट चाहिँ भाइ हो।
होइन,
अनि खाता बहीले, ए खाता बहीले, खाता बही उयो पक्रेको देखेर नि।
खाता अगाडि
ल है यो चाहिँ अब सधैँ खानु पाइँदैन, कोही कोही बेला खानु पाइन्छ होइन गाउँघरमा। अनि बुवा हजुरको शुभ नाम भन्नु न।
हजुर, मेरो राजकुमार श्रेष्ठ हो सर।
राजकुमार श्रेष्ठ। घर कहाँनिर?
मेरो यही माथि पर्छ।
यहाँ मासतिर, होप्चुतिर?
हजुर, अँ भनेको त्यो पुलिस गेट छैन त्योभन्दा माथि।
म त यहाँदेखि माथि गएकै छैन, मेरो त घर तल महेश्वरीमा हो, महेश्वरीमा त्यहाँ पुगेकै छैन।
ए कहाँ पऱ्यो सरको घर त? मैले चिनेँ। ए ए ए हजुर।
ए ल ठिक छ। अनि यो चाहिँ यसको चाहिँ व्यवस्था कति बेला हुने हो?
हजुर, अब हुन्छ सर, अब।
यसको व्यवस्था कति बेला हुने हो? हामीलाई पनि हुन्छ कि?
ए भइहाल्छ नि, कस्तो नहुने।
होइन, हामी पैसा तिर्छौँ होइन, खाना दुईजना छौँ, दुईजना खाना बनाइदिउँ न, हुन्छ?
ए भइहाल्छ नि सर, भइहाल्छ नि, सम्भव कस्तो नहुनु त गाउँघरमा।
सम्भव छ? ल हामी दुईजना हुन्छौँ, दुईजनाको लागि खाना बनाइदिनु। यो यही हो कि तरकारी के गर्ने हो अब मिलाउनु है।
अन रोडको उतातिरको उस स्केलले लगाएको हुन्छ क्या, यता अफ रोडमा चाहिँ अलिक त्यस्तै हुन्छ क्या।
अनि त्यसले हल्ला गरेको हो। ल यो ट्राई गर पहिला, एकपल्ट हेरिहाल। अनि यसलाई मजाले अस्ति वास किन नगरेको?
लाइन थिएन त्यति बेला। सन्तोष कुमार।
मन्तोष कुमार, घर कहाँ हो?
मेरो बाह्र जिल्ला।
यहाँ यो ग्यारेजमा काम गरेको कति वर्ष भयो?
भयो 2 वर्ष।
2 वर्ष भयो।
हजुर।
अनि के छ यतातिरको मान्छेहरूले जो कस्टमरहरू आउनुहुन्छ नि, उहाँहरूको बिहेभ कस्तो छ?
हजुर।
राम्रो छ?
ए ठिकै छ।
कोही अब चाहिँ ऊ गर्ने यसो धम्काउने सम्काउने त्यस्तो होइन?
होइन, त्यस्तो छैन।
अनि हाम्रो यो ग्यारेजको नाम अनि हाम्रो प्रोप्राइटर मालिकको नाम के होला?
यो ग्यारेजको नाम कमना मोटरसाइकल वर्कसप हो। अनि प्रोपराइटर घनश्याम राई अनि छिमकुमार राई।
हो साथीहरू, अब चाहिँ भने असुल खर्क बजार आइपुग्नु आँट्यो। यो चाहिँ हो के अरे जाँदै गरेको मैले भन्दैछु तपाईँहरूलाई। दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर, ठिकै छु।
अनि ठिकै छ।
अनि हजुर?
अनि के हो बजार त छैन त, सुनसान।
बजार सुनसान छ, यस्तो छ ऊ पनि। अब अहिले बजार घट्दो छ कि
अनि बजार अब त खास त दसैँ आयो, भिडभाड हुनुपर्ने नि होइन?
भिडभाड हुनुपर्ने, फेरि यस्तो छ यहाँ अलिकति बजार व्यवस्थापन पनि छैन साथीहरूको। अहिले अलिकति बजार धेरै घटेको छ, अहिले जनसङ्ख्या घटेको छ। तपाईँको चाहिँ नि विदेश पलायनमा कम्तीमा नि तपाईँको चाहिँ नि हाम्रो गाउँपालिकामा 4000 4500 जति चाहिँ विदेशमै छ हाम्रो गाउँपालिका।
हो नि, हो। यहाँ अब यो बाइक त बजार त जाँदा छिर्दैन, छिर्छ?
छिर्छ छिर्छ यहीँबाट जान्छ तर नलानु, अहिले मान्छे प्वाक्कै कसै भानिदियो भने बेकार।
कहाँबाट बाइक जान्छ? के हो बहिनी? हजुर, कति राम्रो फुल बोकेकी रहेछ बहिनीले त, फुल बेच्ने हो? ल है साथीहरू, असुल खर्क बजार धेरै पछि आयो।
धेरै पछि आयो बजार पनि हो, ठिकै छ।
सुसन भतिज के छ?
बजार।
खुर्सानी आएकै
लु बजार त यति हो, बजार सिद्धेको यति हो।
सकिसक्यो हो, यति नै हो।
तपाईँ कहाँबाट आउनुभयो?
म सानडुम्रे।
सानडुम्रे।
हजुर, म
तपाईँ हाम्रो चिन्जान होला, शुभ नाम भनिदिनु न एकपल्ट।
मेरो नाम नगेन्द्र राई हो। किन चिन्नु नचिन्नु?
नगेन्द्र राई।
हजुर, चिन्जानै छ होला।
अनि के भन्छ यो बजार चाहिँ के भएर यसो सानो खुम्चियो, के भयो भन्नु त?
यो बजार भनेको सानो खुम्चिनुको अर्थ चाहिँ जस्तै कि अब पहिले चाहिँ भनेको निकै टाढो टाढैबाट ल्याउनु पर्थ्यो सामानहरू होइन।
हजुर हजुर
अहिले चाहिँ भनेको जताततै पसलहरू छ होइन, पसल नजिकै आइसक्यो।
हजुर
पहिले त अब घुर्मी कटारी गरेर ल्याइन्थ्यो भने
हजुर। यो अहिले यो रोडको चाहिँ एक्सेस पुगेर पनि हो कि क्या हो, त्यही जस्तो लाग्यो।
एकदम रोटैले
अनि खोइ त सामानहरू पनि पाउँदैन, कपडा टन्न हुन्थ्यो पहिला पहिला,
पहिलेको जस्तो बजार अहिले नलाग्नु चाहिँ त्यही नै हो। रोड आइसक्यो, जो पनि जोसँग पनि साधन छ, अनि जहाँनिर गयो अब जहाँ भयो त्यहीँ नै पसल पुगिरहेछ।
त्यसैले गर्दा हो। हो।
अनि घर गाउँमा चाहिएको आफूलाई चाहिएको सामानको लागि त आउने हो नि होइन।
ए
अनि सामानै छैन अहिले त घर गाउँै गाउँ गाउँमै पुगिरहेछ सामान।
ए
अनि बजारमा के छ अब बेच्नु छ भनेदेखि बिकेन गाउँमा भने अनि बजार ल्याएर बेच्नुको लागि त्यतिको लागि मात्रै आउँछन् बजार।
ए त्यही त भनेको, बजार त पुरै सुकेको देख्छु र नि।
पुरै सुकिसक्यो। पहिले त एकदम भिडाभिड, मान्छेले खुट्टा पनि लाउन सक्नु गाह्रो थियो पहिले चाहिँ, अहिले चाहिँ यस्तो भइसक्यो।
ए ए हो, ए हुन्छ, हस् धन्यवाद यहाँलाई। हुन्छ।
तल महेश्वरी सानडुम्रे।
सानडुम्रे?
हजुर, महेश्वरी सानडुम्रे।
ए भनेपछि सानडुम्रे आउनेवाला थिएँ, हाम्रो धेरैको भेट हुने रहेछ।
हजुर,
हाम्रो चिन्जान होला र?
चिनजान। तपाईँको घर चाहिँ?
मेरो नाम विज्ञान भन्दा पनि सुन्नु भएको थियो?
अँ, घर चाहिँ कहाँ पर्यो हजुरको?
विज्ञान सुन्नु भएको थिएन? स्कुल मुनि, रायगाउँ स्कुल मुनि।
ए अँ, चिन्दिनँ।
ए चिन्नु भएको थिएन?
हजुर, पर्नु त राईगाउँ नै म आएको, पढाइ चाहिँ मेरो होइन, त्यो सिसु नै हो।
ठिक। ए हजुर,
कता अहिले बस्ने तपाईँको?
त्यहीँ हो, त्यहाँनिर। अनि के भएर यो बजार त सबै छैन त हौ, के भयो यो बजार त ड्याङडुङ छैन त?
हजुर, अहिले यो के भन्नु अब, यो अहिले यो अब गाउँ गाउँ रोड पुग्यो होइन, रोड पुगेकोले बजार पालियो।
हजुर।
अब मान्छेलाई चाहिने खाद्य सामग्री अब उतै पाउँछन् गाउँमै, त्यही भएर आउँदैनन्।
अँ अँ ए ल हुन्छ।
हजुर, बजार पालिएको भनौँ न।
चिमा होइन यो? अनि यो राम राम राम। लु यो सिमसाग चाहिँ खेती छ कि?
खेती नै होस् है।
खेती नै छ। हजुरको शुभ नाम भनिदिनु न।
हजुर नमस्ते, म चाहिँ कमला राई, यहीँ घरको वार्ड नम्बर 3।
तिनमा घर तपाईँको?
हजुर, म चाहिँ हजुर ए तरकारी खेती कि हाम्रो चाहिँ कृषि फार्म छ।
तपाईँको एउटा खोर्सानी त्यहाँ रहेछ ऊ। ए गहना बनिरहेको रहेछ।
होइन, यहाँ त यसरी यस्तो भइसक्यो कि।
ए अनि बिक्री कतिको छ त?
हजुर, अहिलेसम्मलाई भइरहेको छ सर।
भइरहेको रहेछ।
हजुर।
हुन्छ हस्, धन्यवाद। ल है शनिबारे बजारको चाहिँ दिदी नमस्कार, यहाँको नाम भनिदिनु न। नाम भन्नु न। ए म कहाँदेखि ल्याउनु भएको? डुम्रेबाट। ए कति लाग्छ टाइम त्यहाँदेखि यहाँ आउनु?
5-6 घन्टा लाग्छ।
5-6 घन्टा। अनि कसरी बेच्नु यो?
20का 3टा लानु न,
कसरी?
10का 3टा लानु न त्यहाँबाट। त्यही एउटै हो म, 10को 3टा लानु।
10को 3टा अरे झन्। 5 रुपियाँको तपाईँ 5 रुपियाँको भन्दैन त, 10को 3टा हुन्छ अरे। ल ल लिम लिम लिम। अनि दाइ 6 घन्टा लाग्छ त्यहाँदेखि?
हजुर हजुर, 6 घन्टा लाग्छ।
6 घन्टा लाग्छ त्यहाँदेखि आउन? अनि उतै बिक्री हुँदैन र?
उता बजार छैन हजुर त्यति, हाम्रो यहाँ
उता बजार नभएर आउनुभएको, बोकेरै ल्याउनु भएको?
बोकेर हो।
गाडीमा आयो भने कति भाडा लाग्छ?
500 रुपियाँ लिन्छ,
500 रुपियाँ लिन्छ एकजनाको?
500 रुपियाँ लिन्छ।
अरे त्यहाँदेखि है त्यत्रो भाडा लाग्छ?
हजुर, 500 रुपियाँ लिन्छ डुम्रेबाट।
गाडीमा चढेर आयो भने त अनि खोइ के अनि हुने रहेछ त अनि?
ओ बाटो खर्च ठिकै हुन्छ।
साउ पनि ब्याज पनि सबै जाने रहेछ त होइन, गोटै जाने रहेछ। ए ल ल ठिक छ, हुन्छ हस् दाइ, धन्यवाद। यता त फेरि मुखै छोपिहाल्नु भएछ फेरि, लु भएन। तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
बालीबाट आउनुभएकी चेली सम्झना निरौलाज्यूले पनि 100 रुपियाँ र चाहिँ केही केराहरू सहयोग गरेर जानुभएको छ।
हजुर उतैबाट, डुम्रेबाटै? कहाँबाट? हजुर ए नजिकै हो।
धेरै धेरै धन्यवाद। आदरणीय मित्रहरू, जीवनमा यस्तै हो, साथ सहयोग गर्नुपर्छ मान्छेले मान्छेलाई।
सबै सेम रेट हो? गोटा गन्ती होइन यो त? कान्छा एक तिमीले किन दुईवटा दुई तिनवटा किन त?
सकेसम्म यो कार्यक्रम हेरेर रमाइलो गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
पुरै चाहिँ के भन्छ छैन मान्छे नै, यति नै हो यहाँको। त पनि के भन्छ झरीले हिलो ग्याच ग्याच। लु यहाँ हेर्नु त, राम राम राम। बहिनी नमस्कार, हजुरको शुभ नाम के होला?
नमस्कार, मेरो सुमित्रा राज भण्डारी।
ए अनि यो बजार त खोइ त यत्रो देख्छु त म त, के भयो यो बजार त?
बजार पानी परेकोले होला,
पानी परेर होला। दसैँ तिहारमा झन् पुरै भिड हुनुपर्ने।
भिड हुन्थ्यो।
त्यही त भनेको, भिडै छैन, केही पनि छैन। अब यो हेर्नु पल्टाङ पुल्टुङ छन् भुइँतिर। यो बजार व्यवस्थापन नभएर हो कि के हो?
भुइँतिर अब लाग्छ होला।
नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
तपाईँलाई चिने जस्तो लाग्यो।
खै
तपाईँ यता हाम्रो राजेश सरको होइन आफन्त के होइन?
होइन, आफ्नो दाजुभाइ चाहिँ हो।
ए दाजुभाइ हो। ए म त्यहाँको जस्तो लागेर नि, म त महेश्वरीबाट हो, तलबाट।
हजुरहरू चाहिँ कहाँ? ए
अनि बजार के भएर चाहिँ यो यस्तो सबै छैन त के पनि
बजार खै यो कोरोना आएदेखिको लकडाउनदेखिको यस्तो भएको।
यहाँदेखि भएको
पहिला पहिला त लाग्थ्यो, अहिले त 12 बजीदेखि नै उठिहाल्छ।
छोडिदिनु भयो। ए अनि के यो बजार व्यवस्थापन राम्रो नभएर कि सबै भुइँतिर सबै के के राख्नुभयो सामानहरू पनि व्यवस्थापन राम्रो नभएर हो के कसो?
खै यस्तै छ। राम्रो त यतिको त राम्रै हो नि, पहिला हेरी त पहिले राम्रै छ।
पहिला हेर्दा राम्रो अझै।
पहिले हेर्दा राम्रो हो नि।
यस्तो हो कि अब राम्रो चाहिँ राम्रै हो, त्यो त मिलेर बस्दा हुन्थ्यो होइन।
राम्रै हो, मिलेर
अब अटेर नअटेपछि भुइँतिर जता पाए बसेको नि
आजकल ट्याक्स दिनुपर्छ पर्दैन? तपाईँ पर्दैन?
अचेल पर्दैन। हजुर,
पहिला त ट्याक्स लिन्थ्यो नि होइन?
लिन्थ्यो, अहिले पर्दैन।
त्यस्तो बनाएको भित्र बस्नेले चाहिँ तिर्नुपर्छ।
ए भित्र बस्ने तिर्नुपर्छ? ए उहाँले चाहिँ तिर्नु पऱ्यो। ए यता हेर्नु त नानी, अब झन् उतै उतै आएर खिच्छु फेरि म त। यता हेर्नु न, यता आउनु, यता हेर्नु न, यता हेर्न मिल्दैन। नानीले भुरमिरेर आमो लु रेप्लीका झन् भाले रेप्ली नानी भुर्निम लु नि भुर्निका हेगा भुर्निम लु नानी नबोलेर ल हुन्छ। ओ ल गएँ, ठिकै छ। ए हेर्दै रहेछ। ल ल ल है, शनिबारे बजारमा चाहिँ मान्छे छैन दाइ। बिक्री बट्टा के छ?
हजुर, यही त हो नि हाम्रो त।
बिक्री बट्टा के छ? बिक्री छैन है, मान्छे नै आउँदैनन् होइन?
छैन छैन व्यापार अन्त बजार झरेको।
त्यही त। साउनी नमस्कार, यहाँको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो अनिता कायस्थ।
अनिता कायस्थ।
हजुर,
अनि खोइ त मान्छेको भिडभाडै छैन, व्यापार कतिको छ?
छैन व्यापारै।
व्यापारै छैन होइन?
व्यापार यसपालि यस्तै होला जस्तो छ।
अन्त दसैँ आइसक्यो, भिडभाड हुनुपर्ने होइन?
हजुर, हुनुपर्ने हो, छैन यसपालिलाई।
के भएर चाहिँ मान्छे चाहिँ अब कमी भयो यो बजारमा?
खोइ थाहा नै भएन।
थाहा नै भएन।
के भएको, मान्छेसँग पैसा नभएर होला नि।
पैसा नभएर होला होइन, आज पानी नि परेर होला होइन?
आर्थिक मन्दीले गर्दा। पानी त यस्तै हो, तर मान्छे नै छैन के।
त्यही त। अरू योभन्दा अघिल्लो पल्टको शनिबारमा चाहिँ मान्छे थियो अलिक।
थियो, अलिक थियो।
त्यही त।
आज पनि हुन्छ होला, एकछिनमा भर्खर छ।
ए हो, त्यही त, दसैँको बेला झन् भिडभाड हुनुपर्ने देख्दिनँ र नि। हुन्छ हस्, धन्यवाद बहिनी।
हस्।
बेच्न ल्याएको के हो भनौँ न, के बेच्न ल्याएको भाइ?
काँक्रा।
काँक्रा कुन ठाउँबाट आएको?
बडगाउँ।
हजुर, बनगाउँमा म अस्ति आइरहेको थिएँ त, हाम्रो भेट भएन त।
बडगाउँ। हजुर, म स्कुल गएको।
ए स्कुल गएको थियो होला होइन? हिरा प्रावि हो।
हजुर।
अनि म त्यहाँ पनि आइरहेको थिएँ त।
तपाईँहरू अफिसमा म्यामहरूसँग बोलिरहनु भएको थियो।
ए हो, हेड सरको नाम गोविन्द घिमिरे होइन?
अनि हजुर।
ए म त्यहाँ आएको थिएँ होइन, मलाई देख्यौ?
हजुर। अँ, देखेको।
ए अनि अब बनगाउँमा 5मा पढिन्छ, त्यहाँपछि
यता ऐसेल फर्काइन्छ।
होइन उता आउनुपर्छ अब राईगाउँमा। राईगाउँमा अब राम्रो हुन्छ होइन?
हजुर।
राईगाउँमा राम्रो हुन्छ, राम्रो बनाउनु पर्छ सबैजना मिलेर, पालिका वडा अनि त्यहाँको मान्छे सबैजना मिलेर हामी राम्रो बनाउँछौँ होइन?
हजुर। हजुर।
सबैजना मिलेर उता आउनु ल है। त्यो खोलाको कुरा आएको छ, त्यो खोलामा पुल बनाउनु पर्छ भन्ने कुरा आएको छ होइन?
हजुर।
अब त्यो पुल कसले बनाउने हो, कसो कसो गर्ने हो होइन? त्यो पुल चाहिँ अब बन्छ होला, त्यो पुल बनेपछि सजिलो हुन्छ होइन?
हजुर।
होइन, त्यो पछिकन अरू साथीहरूलाई नै भन्नु राईगाउँ स्कुल आउनुपर्छ जानुपर्छ भनेर भन्नु ल है।
हुन्छ, सबै पुच्छर गाउँको त नि बनगाउँपट्टिको राई गाउँै पर्छन् सबै।
अँ हो, त्यही त, भाइ पनि आउनु।
हजुर।
भाइको चाहिँ घर अलि स्कुलदेखि माथितिर पर्छ कि तलतिर?
मासतिर हजुर, गुरुङ खोरिया भन्छ।
अलि माथितिर पर्छ। ए हो, ए रिब्दुङतिर हो।
हजुर। हजुर।
ए त्यहाँबाट अचेल खर्क जानुभन्दा उता जानु नजिक हो नि, राईगाउँ जानु नजिक हो नि होइन?
हो, हुन चाहिँ।
ए ल सबैलाई भन्नु ल, भिडियो हेर्नु।
हुन्छ।
गोविन्द सरलाई भन्नु, मेरो शनिबार चाहिँ अस्तिको दाइले भिडियो लिनुभएको छ, सर मलाई देखाउनु फेरि पनि भन्नु ल है।
अँ, मैले हेरिसकेँ। हजुर।
मन पऱ्यो भने सेयर पनि गर्नु, सबैलाई पठाइ पनि दिनु है।
हजुर। हजुर।
भाइको नाम के अरे?
गोपाल गिरी।
गोपाल गिरी।
हजुर।
ल ल हुन्छ भाइ।
नाम समुएल राई हो।
अनि कहाँ ठेगाना,
मेरो महेश्वरी सानडुम्रे हो, साबिक 1 हो, साबिक वडा नम्बर 1।
कुन ठाउँ? सानडुम्रे? ए साबिक एक, साबिक एक त तलतिर पर्छ है।
हजुर सानडुम्रे।
ए त्यहाँको त्यो पारी स्कुल पढ्न जाने मान्छेहरू छ नि त्यहाँको विद्यार्थीहरू, त्यो कुन पुलबाट चढ्छन्?
सिमले
तल्लो पुल कि अलि नयाँ बनेको पुलबाट?
तलबाटै हो, पुरानैबाट झर्छ।
पुरानै पुलबाट? ए सानडुम्रे।
अहिले माथिबाट त हिँड्दैन, तलैबाट।
ए त्यही त।
अहिले यस्तो छ, सानडुम्रे हाम्रो माथिल्लो टोल र तल्लो टोल छ।
अँ
माथिल्लो टोलको चाहिँ प्रायः जसो अहिले सिमले जाँदैन, धेरै जसो राइगाउँ आएको छ यसपालि चाहिँ।
अँ अँ
अनि तल्लो टोलको तल रङ्छ्याबाट चाहिँ प्रायः जान्छ, तलैबाट तल्लै पुल चढेर जान्छ।
ए दिपामा अहिले कति घर छ?
दिपामा अहिले 4 घर हो, 4 घर।
4 घर छ? त्यही त भनेको, दिपा पनि टाढै पर्छ त है।
मेरो मूल घर पनि त्यतै हो।
त्यतै हो?
हजुर मेरो मूल घर त्यतै हो, दिपै हो।
ए ए हामी नाताको मान्छे होला सायद, त्यस्तै लाग्छ।
खोइ होला पनि कि त्यही सिरानगढ दिपा जानु।
कत्रो कत्रो। दिदी यो करेला त कृषिको हो?
कृषिको हो।
ए राम्रो फलेको रहेछ। कसरी बेच्न आँट्नुभयो? गोटा गन्ती?
गोटाकोले होइन, किलोको असीले।
किलोको 80ले? ए अनि तपाईँको जोख्ने खोइ त अनि?
जोख्ने सानो छ।
ए कहाँबाट आउनुभयो, कुन ठाउँबाट?
हामी माक्पाबाट आएको।
माक्पाबाट? माक्पा 1 नम्बर वार्ड पर्छ होइन? ए के अरे 7 नम्बर, 7 नम्बर पर्छ होइन?
होइन, 7 नम्बर। 7 नम्बर।
ए दुमी राई हुनुहुन्छ?
हामी थुलुङ।
थुलुङ हो?
हजुर, यहाँ दुमी।
ए गुमियो थुलुङ्गा, गानियो थुलुङ्गा, गो थुलुङ्गा।
हजुर।
लु जोप्पा।
बान्ते नि भाइ।
आमा चाहिँ महेश्वरी।
ए ए अनि
हजुर। स्कुल भएको है? हजुर।
ओ हिरा काजीको
ए ए लु नमस्ते नमस्ते।
नमस्ते।
ए अनि ओरम काम टनेल बनाइदिनु बुरे?
ओ टनेल मिबु मेरेङ्गा पाखानुगा बुहो
ए ए कृषिका दिएको होला ओरम बिना नि?
अलिक दिएको भन्दा पनि गङ्गा आतङ्गा लङ्डोमा बिउ त एकदम आयो।
ए बिउ मात्रै दियो कि अनुदान पैसाहरू पनि दियो?
दिएको छैन अनुदान चाहिँ, त्यत्तिकै बिउ मात्रै हो।
अनुदान दिएको छैन, बिउ मात्रै दियो।
हजुर हजुर, कति कामले जेपाङ अब
ए मेरो जोप्पा फलेछ नि त। अँ जोपाङ्गा हो। नेब्रा त पोनी होला नि।
पोकु तर धेरै जान मिपुइलने पोमु मी जाम रहेछ नि त।
पोम मासु नि होइन? अँ अँ ए
उही तुले पोमु ओ मिजापा पोमु मिजापा नै।
ए लु जोप्पा। कति त्यहाँबाट हिँडेर आउन कति लाग्छ?
हिँडेर आउनु त अब 2 बजी हिँडेको, अघि 9 बजी आइपुगेँ।
बहिनीको नाम के हो, शुभ नाम?
रेणुका मगर।
ए अनि कसरी बेच्नु, गोटाको हिसाबले यो?
बेच्नु चाहिँ भनेको बिक्री भएकै छैन।
त्यही त आज मान्छे नै देख्दिनँ होइन, देखिँदैन बजारमा।
हजुर 20का 4 जना भनेको मिलाएर लानु न, थपी पनि दिने हो।
लानु लानु दिदी, राम्रो छ, लानु न। ए त्यहाँदेखि हिँडेर आउँदा कति लाग्छ?
अब 2 बजी हिँडेको, अब आफै हिसाब गर्नु।
राति 2 बजे?
हजुर
बाफ्रे, लु हिसाबै नगरौँ। गाडी चढ्यो भने 500 लाग्छ अरे होइन?
लाग्छ, बढी लाग्छ, बाटो अप्ठ्यारो छ, यता दुबेकोल घुमाउनु पर्छ।
स्कुल पढ्नुहुन्छ, कलेज पढ्नुहुन्छ के?
हजुर स्कुल 10।
कलेज कि स्कुल? कति क्लासमा? 10मा?
हजुर
अब यो पल्ट एसई दिने, एसई होइन त?
हजुर एससी दिनु चाहिँ भनेको, खोइ
दिनुपर्छ, पढ्नुपर्छ नि।
पढ्नु चाहिँ भनेको, लानु न लानु।
ल ल हुन्छ, हस्, धन्यवाद बहिनी। ल लानु लानु दिदी, राम्रो छ।
हस्।
खोइ बजार अब भर्खर लाग्छ भन्छन् साथीहरू, खाली खाली देख्छु बजार पनि। ए यहाँ के सामान ल्याउनु भयो दाइ?
हजुर, ए चल्लाहरू छ हजुर, केरा।
के सामान ल्याउनु भयो? ए कुन ठाउँबाट ल्याउनु भयो?
कुबिन्डे हजुर, कुबिन्डे रावेसी गाउँपालिका।
हजुर राबेसीबाट? ए कुखुरा पनि ल्याउनु भएछ।
हजुर
लु पानी पऱ्यो, अब सबै बाहिर राखेर बेच्नुपर्ने।
हजुर, भर्खर छ त हजुर,
ए लु लु,
डर लाग्यो।
कुबिन्डे भनेको त उता हरमटार मुनि, हरमटारै हो, त्यहाँबाट हिँडेर आउनुभयो?
हरमटार नै हो हजुर, हिँडेर हजुर।
लु राम राम राम, कति घन्टा लाग्यो अनि?
कति समय भयो हजुर? 3:30 बजे हिँडेको
राम राम, लु टाढो पो रहेछ त। ए यता दुईजना छोरीहरू।
हजुर।
ए नानु, नानुको नाम के? यता हेर्नु न, बोल न, केही हुँदैन।
बोल न।
लु हेर्नु त,
ए हेर्दै हुनु
टिकटकमा होइन के? ल हेर्नु नि। ए ल ल ठिकै छ, नानीहरू बोल्नु मान्नु भएन, ल ठिकै छ। उता नानी बोल्नुहुन्छ, यता हेर्नु त, यता हेर्नु न नानु।
हेर्न कस्तो मान्छे अर्कोतिर।
अब यतै घुम्नु पऱ्यो, ए भारी लड्छ फेरि, यतै घुम्नु पऱ्यो। ल हेर्नु त, नानु त हाँसेको हाँसै गर्नुहुन्छ।
लु हुन्छ, बोल्दा के हुँदैन। कत्रो ठुलो भालेलु हो यो त, पोथी हो होइन?
पोथी हो,
लोकल हो कि गिरिराज हो?
गिरिराज हो।
गिरिराज हो। ए नमस्कार दिदी, आरामै हुनुहुन्छ? तपाईँहरू जोडी नजिक नजिकै बस्नु भएको छ, बिचमा खानेकुरा खाँदै हुनुहुन्छ, अनि कागतीको दाना चाहिँ सेम सेम देखिन्छ। यो कृषिको हो कि तपाईँहरू आफूले रोप्नु भएको?
आफू नै हो।
आफ्नै हो?
हजुर,
कृषिले केही दिएको छैन?
दिएको छैन।
तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी बाक्सिलाबाट।
बाक्सिलाबाट?
हजुर।
ए बाक्सिला भनेको केपिलास गाउँ, के सप्तेश्वरबाट?
हजुर, केपिला सप्तेश्वर। हजुर,
त्यहाँबाट कति लाग्छ हिँडेर आउन?
हामी हिजो हिँडेको 2 बजे हिँडेको, तल आधा बाटोमा बास बसेर आएको।
2 बजी राति हिँड्नुभएको?
हजुर, आज 8 बजे आइपुगेको।
आम्मा, यहाँ 8 बजी आइपुग्नुभयो।
हजुर।
ए अनि यो कागतीहरू चाहिँ तपाईँले खेती नै गर्नु भएको छ कि एक दुई बोट छ?
हजुर, हाम्रो मृगले खाएर कोदारो हुँदैन, त्यही बारीमा लाएर हामीले आफैले बिउ उमारेर आफैले रोपेर उयो गरेको।
ए ए ए ए तपाईँको शुभ नाम भनिदिनु न।
मेरो अस्मिता राई हो।
अस्मिता राई। कुन राई?
हजुर, दुमी राई।
दुमी राई। यता दिदी?
म चाहिँ तामाङ हो, मेरो श्रीमान चाहिँ राई हो।
ए ठिक छ, राम्रो नि।
हजुर।
झन् आजकल त झन् इन्टरकास्ट गर्नुपर्छ, अन्तर्जाति विवाह गर्नुपर्छ भन्छ, सरकारले पनि प्रोत्साहन दिएको छ होइन?
हजुर। हजुर।
हो कि होइन? ए ल ल, भनेपछि टाढोबाट आउनुभएको रहेछ।
हजुर।
आज खै बजारमा मान्छे देख्दिनँ, पातलो न पातलो मान्छे, बिक्री हुने कि नहुने हो?
हजुर सर। यो चाहिँ हामीले पाकेको कागती लिएको हो।
ए ए हजुर,
अन्त यो बिक्री नभएको हामीले लगेर पेल्छौँ, यसको दाना राख्छौँ।
चुक बनाउनु?
हजुर, चुक बनायो।
हजुर।
अन्त त्यहाँदेखि बिहा राख्यो, अन्त त्यहाँदेखि यसको चाहिँ बिरुवा पारो बेच्छौँ।
ए बिरुवा पनि बेच्नुहुन्छ होला?
हजुर,
कसरी गोटाको बेच्नुहुन्छ?
30 रुपियाँ 50 ले त्यस्तै हेरेर।
त्यो बिरुवा उब्रिन कति टाइम लाग्छ? त्यो बिरुवा बेच्नको लागि तयारी हुन्छ नि?
हजुर, एक वर्षमा तयारी हुन्छ।
एक वर्षमा तयारी हुन्छ?
हजुर।
ए ल ल साथीहरू, को को भिडियो हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, कागतीको बिरुवा चाहियो असिलो घरको गाउँपालिका अनि हाम्रो उता के भन्छ रावाबेसी अनि के पिलासगढी जो जो हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ कागतीको बिरुवा लिन पाइने रहेछ। 30 रुपियाँ मात्रै, धेरै सस्तो पाइने रहेछ। उहाँहरूसँग सम्पर्क राख्नुहोला भन्न चाहन्छु। दिदी नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो त।
हजुरको नाम भनिदिनु न।
मेरो नाम भनेको सीतादेवी राई।
हजुर, सीता देवी राई।
सीतादेवी राई।
कुन ठाउँबाट आउनुभयो?
ज्यामिरे।
ज्यामिरे भनेको सल्ले?
नेपाने।
नेपाने?
हजुर।
नेपाने, नेपाने भनेको थाहा भयो मलाई। अनि यो कसरी भागको बेच्दै हुनुहुन्छ?
20 रुपियाँ भाग भनेको आज बिकेकै छैन भाइ।
ए केरा
केरा चाहिँ 15 रुपियाँ जोडी बिकिरहेको।
15 जोडी बिक्री भइरहेछ।
हजुर।
अब आज त मान्छे खै पातलो न पातलो त मान्छे नै छैन, हेर्नु त, मान्छे नभएपछि कसरी बिक्री गर्नु होला होइन?
समस्या चाहिँ बजार नै यस्तो हो भाइ।
त्यही त। यता दिदी कसरी मानाको?
मानाको 80 70 छ है भाइ।
80 70। ए लु ठिकै छ। अरू चाहिँ तका खिलिदिउँ रे
त कहाँ हो भाइ?
यिनी बारी त
त कहाँ खोटले तको बारी रङ्ग हो, ल्यासी हो, खोर्सानी हो, खोटले त कका रङ्ग।
हो। ए लु ल ल, हाँको बेला लान्छु तिमी लाङ्का, हाँको बेला लानु खानुपर्छ, भरे मासु पनि खानुपर्छ र आएको मोमो पर्ल्याङ पर्ल्याङ पारेर खानुपर्छ।
हजुर।
यहाँ पो होला हौ। ऊ ए यहाँनिर छ, आइज त आउनु न।
इन्टरभ्यू हो।
होइन अब तपाईँहरू यस्तै भिडियो जान्छ फेरि। भन्नु न, शुभ नाम के होला बहिनीको?
सीता थापा।
कुन ठाउँबाट आउनुभयो?
म दिक्तेलबाट।
दिक्तेलबाट आउनु त कर्मचारी हो?
हजुर।
के को कर्मचारी हुनुहुन्छ?
स्वल्प विकास ब्याङ्कमा।
ए साल्पा विकास ब्याङ्कमा।
हजुर।
ए ल ठिक छ। अनि के छ दसैँ तिहारमा कतिको चाहिँ ट्रान्जेक्सन भइरहेछ?
ठिकै।
ठिकै छ।
हजुर।
आइएमई पनि छ तपाईँहरूकोमा?
छ।
सबै छ होइन?
हजुर।
अनि यहाँ मोमो चाहिँ कस्तो छ टेस्ट?
ए मिठो छ, स्पेसल।
सधैँ खानुहुन्छ कि आज मात्रै आउनुभयो?
सधैँ।
अनि त्यहाँ अफिसमा काम गर्दाखेरि पनि लिन आउनुहुन्छ?
हजुर।
ल सधैँ नखानुहोस् है फेरि धेरै यो
म बाक्सिला सरुवा भएर हिँड्नु आँटेको, अब आजै लास्ट हो फेरि यहाँको मोमो खानु।
आजै लास्ट हो फेरि।
हजुर।
ए ल साथीभाइहरूलाई स्टाफहरूलाई दसैँको शुभकामना दिन चाहनुहुन्छ होला नि त, दसैँ आइसक्यो।
दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
ल तपाईँ त हाँसिराख्नु भएको छ, लु हेर्नु है यो हँसाइ चाहिँ, यो तपाईँको हँसाइ चाहिँ ल है होइन, किन हाँस्नु भएको?
ए म त फर्स्ट टाइमको इन्टरभ्यू कस्तो।
होइन यसो बोलचाल मात्रै भयो त, तपाईँ पनि स्टाफ हुनुहुन्छ त?
ए अब तपाईँ दिनै नि इन्टरभ्यू।
हो र?
150 छ नि त।
हुन्छ हस्, धन्यवाद बहिनी।
हजुर।
ल ठिक छ।
मोमो तपाईँको यो
एकछिन दिदी बस्नु है।
ल ल हुन्छ।
मोमो यो सेन्टरको नाम चाहिँ के हो, के होला लु भन्नु त?
हाम्रो हाम्रो थुलुङ होटल भन्छौँ।
हजुर, थुलुङ होटल।
हजुर।
यो कुन ठाउँ एरिया भन्नु त?
यो अहिले चाहिँ खै ऐसेलु खर्क गैरी टोल भन्छन्।
ल असिलो खर्क गैरी टोलमा आउनु होला।
हजुर।
मोमो यसरी फ्रेस फ्रेस मोमो बन्दैछ साथीहरू। शनिबारे बजारको दिन मात्रै हुन्छ कि सधैँ हुन्छ?
अरू बेला पनि हल्का हुन्छ।
हल्का भनेको चाहिँ कस्तो?
थोरै थोरै अब शनिबार, हजुर शनिबार पनि अब यो दसैँ तिहार बेला चाहिँ अलिक हुन्छ।
थोरै। ए ए ए
अरू बेला चाहिँ अब त्यही यसो कर्मचारीहरूले खाइदिनुहुन्छ।
ए कर्मचारीले खाइदिनुहुन्छ है।
हजुर।
ल ठिक छ, फ्रेस पुरै फ्रेस बन्दैछ होइन। साथीहरू आउनु होला। यहाँनिर चाहिँ कसरी प्लेटको बेच्नुहुन्छ?
100 रुपियाँ प्लेट।
100 रुपियाँ प्लेट, सस्तो छ।
हजुर, एकदमै सस्तो।
आउनु होला सबैजना। टेस्ट कस्तो हुन्छ भरे खाएर म भन्नेवाला छु होइन,
टेस्ट हुन्छ, खाएर चाखेर भनिदिनुहोस् न।
चाखेर म भन्छु होइन। अनि तपाईँहरूको यो आफ्नै घर?
हजुर, आफ्नै हो।
ए ल ल ठिक छ। अनि ऊ पहिला चाहिँ घर कहाँ थियो?
हाम्रो घर जलेश्वरी माझगाउँ।
ए माझगाउँ हो।
हजुर।
ए ल ठिक छ, ठिक छ।
ठिकै छ।
फेरि अनुहार देखा त, अनुहार देखा त फेरि।
हजुर, होइन ठिकै छ।
ठिक छ। यो चाहिँ हाम्रो थुलुङ होटल अरे असिलो खर्कमा, यो गैरी टोल कि के भन्छ अरे। ल है साथीहरू आउनु होला, टेस्ट कस्तो हुन्छ होइन। झ्याप्पसँगले यस्तो छ होइन। थुक्पा पनि आउँदैछ, थुक्पा पनि खाने हो। झोल चाहिँ अचार कि यो काम हाम हो। पुरानो पुरानो मान्छेहरूले आउनै साह्रो मिठो छ।
मेरो आदमी हुनु त।
ल धन्यवाद है, मिठो खुवाउनु भयो, मिठो लाग्यो धेरै। अर्कोपल्ट आउँदा नि आउला, हामी लाग्यौँ है। हस्। छैन भर्खर हाँस्दै थियो, नहाँसेको नहाँसेको क्या फेरि। अनि दिदी बहिनी कतिजना?
दुईजना, एउटा भाइ छ।
एउटा भाइ छ। ए ल ल ठिकै छ। अनि दोकान कतिको बिक्री छ दोकानमा?
ठिक ठिकै।
ठिक ठिकै छ। अरू बेलाभन्दा शनिबार अलिक बिक्री हुन्छ होइन?
हजुर।
कुन कुन क्लासमा पढ्नुहुन्छ? स्कुलको नाम के हो?
म सेभेनमा पढ्छु। स्कुलको नाम चाहिँ त्रिभुवन सेकेन्डरी स्कुल।
हो, क्लास टिचर को हुनुहुन्छ?
दिवाकर सर।
हो, सरहरूले राम्रो पढाउनुहुन्छ होइन त्यहाँ?
हजुर।
इङ्ग्लिस मिडियमबाट छ होइन त्यहाँनिर?
छैन, सिक्ससम्म चाहिँ इङ्ग्लिस मिडियम छ, सेभेनदेखि चाहिँ छैन।
ए बिस्तारै नै हुन्छ होला होइन?
हजुर।
ए ल ल, सिक्ससम्म इङ्ग्लिस मिडियम पढेको। नेपाली चाहिँ कतिवटा पढ्नुपर्छ त्यहाँ?
नेपाली छवटा।
छवटा, एउटा इङ्ग्लिस छैन, छ कक्षामा पाँचवटा नेपाली।
हजुर। होइन, ए पाँचवटा पढ्नुपर्छ। हजुर, दुईवटा इङ्ग्लिस।
ए ल ठिकै छ। दोकानको यहाँ घर किनेको हो यो बहिनीहरूले कि भाडामा?
हजुर, पहिले नै किनेको।
पहिले नै किनेको। ए दोकानमा यस मान्छेहरू खोइ त आइजाइदिन देख्दिनँ शनिबार पनि होइन।
हजुर।
अनि बाबाले के भन्नुहुन्छ, सुक्खा भयो योपल्टको शनिबार भन्नुहुन्छ होइन, बिक्री नै भएन भन्नुहुन्छ होइन? होइन ल नानु धन्यवाद बोलिदिएकोमा है। बिक्री छैन साउजी, मान्छे पातलो न पातलो।
बिक्री छैन हो अहिले। मान्छे पातलो, बजारै लाग्नु छोडेको छ अहिले।
ए यहाँको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ अमित राज भण्डारी।
ए त्यही त, बजार पुरै खुल्छ यत्रो भइरहेछ,
अहिले त बजार त्यो पानी सानो छ, त्यही पनि अब आज हेर्नु न पानीले गर्दाखेरि मान्छे नै आएको छैन दसैँको सिजनमा।
मान्छे नै आएन दसैँको सिजनमा।
हजुर, बिक्री त्यही त आश चाहिँ थियो, अब भएन, यस्तै हो, पानी पनि पऱ्यो।
अहिले बिक्री राम्रै हुन्छ भन्ने आश थियो होला, आज भएन। तर अर्को दुई हप्ता पनि भ्याउँछ होला होइन दसैँको लागि?
अर्को अर्को हप्तातिर नि भ्याउँछ।
अर्को हप्ता भ्याउँछ भने राम्रै हुनेछ।
हजुर हजुर,
ए ल यहाँ तपाईँको कस्टमर आउनुभयो, धन्यवाद बोलिदिनु भएकोमा।
हस् हस् हस्, धन्यवाद।
हुन्छ दिदी बोल्नु। चटपट चटपट पानीपुरी पनि होला होइन? पानीपुरी चटपट खाउँ हतपत। ल ल ठिक छ।
अनि आजकल यो बजारमा मान्छे नै देखिँदैन, के भयो भन्नु त?
खोइ देखिँदैन, अब मान्छे नै छैन, अब आउँदैन।
मान्छे नै छैनन् त बजारमा। दोकान पनि त्यत्रो भुइँतिर पाटलाङ पुल्लुङ लडाइरहेछन् होइन, हट्या नै लाग्दैन।
हटिया बजार राम्रो हटिया लाग्दैन, लाग्दैन।
के यो बाटो बनेर होला कि मान्छेहरू देश विदेश अब गएर चाहिँ अब उतैबाट ल्याउने,
भनौँ अब यहाँ विदेश नै धेर जति अब छोरा मान्छे सबै विदेश नै गइहाल्छ कमाए।
पैसा कमाए अनि उता चाहिँ घर बनाए, राम्रो राम्रो स्कुल पढाए।
यहाँ घर धेर ठाउँ छोडेर बसाइ गए के धेरै चाहिँ। अनि हाम्रो चाहिँ अब खेतीपातीमा चाहिँ अब बाँदरहरू लाग्ने, त्यस्तै लाग्ने बाँझो रह्यो आउँछ बाँदर
यहाँ पनि बाँदर आउँछ? आमा, ए
आउने। अनि खेतीले चाहिँ अलिक नै भएर हो।
ए अनि।